नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हेल्थ डेस्कको आजको यो अङ्कमा हामी मानिसमा हुने न्युरो समस्याका बारेमा कुराकानी गर्नेछौँ। न्युरो समस्या भनेको के हो, यसका कारण, लक्षण र जाँच उपचार विधिहरू के के हुन्, सबैभन्दा पहिला एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछु। नसा सम्बन्धी समस्या बढ्दो अवस्थामा छ। केही वंशानुगत भए पनि नेपालमा धेरै अस्वस्थ जीवनशैली र खानपानका कारण निम्तिएको देखिन्छ। विश्वका अन्य देशमा कमै हुने तर नेपाल लगायत दक्षिण एसियाली देशमा हुने समस्या पनि छन्। यसैगरी डायबिटिज, ब्लड प्रेसर र चुरोट सेवन गर्दा यसको जोखिममा छन्। त्यसैले यी खानेकुरा सेवन गर्दा ध्यान पुर्याउनु पर्दछ। जीवनशैली स्वस्थकर अपनाउन सकियो भने विभिन्न रोगबाट बच्न सकिने अर्को रोग हो अल्जाइमर्स। यो रोगले मस्तिष्कको कार्यक्षमता नष्ट पारेर स्मरण शक्तिमा ह्रास ल्याइदिन्छ। यो पाको उमेरमा देखिने भए पनि अहिले युवावस्थामा पनि समस्या आउन थालेको छ। स्वस्थ जीवनशैली अपनाएकाहरूभन्दा अरूमा बढी देखिन्छ। त्यसैले नियमित कसरत, गेडागुडी खाने, मस्तिष्कलाई सक्रिय राख्ने, पढ्ने र सामाजिक कार्यमा खट्ने लगायतका कार्यले अल्जाइमर्स हुनबाट जोखिम घटाउँदछ। साझा समस्याका रूपमा विकसित भइरहेको तर आफ्नो जीवनशैली परिवर्तन गर्दा रोक्न सकिने रोग हो एन्जाइटी। कतिपय नसाका समस्या अन्य समस्यालाई बाटो बनाएर आउँछन्। त्यसमध्ये कसरत नगर्दा रक्तचापको समस्या हुने गर्दछ, जुन समस्याले पछि मस्तिष्कघात हुन सघाउँछ। विशेष गरी रक्तचापका बिरामीले औषधिमा सामान्य हेलचेक्राइ गर्दा नसा फुटेर हुने मस्तिष्कघातको सामना गर्नु परिरहेको छ। मस्तिष्कमा रगतको प्रवाहमा हुने अवरोधका कारण सिर्जना हुने समस्या मस्तिष्कघात वा स्ट्रोक हो। मस्तिष्कमा रगतको प्रवाह दुई कारणले अवरोध हुने गर्दछ। एउटा नसा फुटेर र अर्को रगतको नसा साँगुरिएर बन्द हुँदा यस्तो हुने गर्दछ। त्यसमा नसा फुटेर हुने स्ट्रोकको प्रमुख कारण ब्लड प्रेसरको औषधिमा पनि गरिने लापरवाही हो। बिरामीले चिकित्सकको सल्लाह बिना आफू खुसी औषधि सेवन गर्ने र छाड्ने गर्दा मस्तिष्कघातको शिकार हुनु परेको छ। किनभने अस्वस्थ जीवनशैलीका कारण हुने उच्च रक्तचापको औषधि खान सुरु गरेपछि जीवनभर औषधि सेवन गर्नुपर्दछ। तर यही कुरा खेलबाड गर्दा मस्तिष्कमा समस्या निम्तन्छ। सामान्यतया 50 वर्ष नागेका मानिस ब्रेन एट्याकको जोखिममा हुन्छन्, तर अस्वस्थ जीवनशैलीका कारण यो बिस्तारै समस्या युवामा पनि देखिन थालेको छ। त्यसैले धुम्रपान गर्ने तथा मोटा मानिसहरूले तत्काल आफ्नो जीवनशैली परिवर्तन नगर्ने हो भने सानै उमेरमा न्युरो सम्बन्धी धेरै रोगबाट खतरा रहने गर्दछ। न्युरो समस्या अरू रोगहरूभन्दा किन छुट्टै छ, यसको दायरा किन यति धेरै फराकिलो छ र न्युरो समस्यामा नेपालमा एउटा भौतिक पूर्वाधारका कारणमा भनौँ या औषधि उपचारका कारणमा वा रोगका कारणमा दक्ष जनशक्तिका आधारमा हामी नेपालमा चाहिँ यो रोगको के छ त दायरा, आज हामीले यिनै विषयवस्तुमा बुझ्नका लागि डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी न्युरो समस्याका बारेमा कुराकानी गर्नेछौँ। मानिसमा धेरै खालका स्वास्थ्य समस्याहरू हुने गर्दछन्। विशेष गरी पछिल्लो समय न्युरो सम्बन्धी बिरामीहरू पनि बढ्दै गइरहेका छन्। के हो त न्युरो समस्या भनेको, यसका लक्षण र उपचारहरू के के हुन सक्छन्, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि न्युरो विशेषज्ञ डाक्टर राजिब झा हामीसँग उपस्थित हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
मैले अघि पनि भने मानिसका स्वास्थ्य समस्या धेरै छन्। एउटा बदलिँदो परिस्थिति, हाम्रो एउटा बदलिँदो खानपान पनि यसको मुख्य कारण हुँदाहुँदै पनि आज चाहिँ विशेष गरी हामी न्युरोको बारेमा कुराकानी गर्छौँ। अलिकति बुझाइदिनु सुरुमा, यो न्युरो समस्या के हो खासमा?
न्युरो समस्या भनेको यो शरीरमा हाम्रो जस्तै हड्डी, मांसपेशी भए जस्तै अब डिफ्रेन्ट अर्ग्यानहरू हुन्छ, पेटहरू, हार्टहरू, सास फेर्ने, यो सबै पनि रेगुलेट गर्ने जुन चिज छ नि त्यो चाहिँ ब्रेन हो। ब्रेन र स्पाइनल कर्ड, लाइक दिसा पिसाबहरू कन्ट्रोल गर्ने, हात खुट्टाहरू कन्ट्रोल गर्ने, यो चाहिँ स्पाइनल कर्ड र ब्रेन हो। र यो ब्रेन भनेको र स्पाइनल कर्डमा लाखौँ, दसौँ लाखभन्दा यस्ता नसाहरू हुन्छन् जसले कि यो सबै रेगुलेट गर्छ। एउटा दुइटा होइन कि लाखौँ हुन्छ जुन कि आँखाले देखिँदैन। त्यस कारण कुनै एउटा सानो नसाको कमजोरीले गर्दाखेरि पनि डिफ्रेन्ट न्युरोलोजिकल प्रब्लमहरू टाउकोदेखि खुट्टासम्मको देखिन्छ,
हजुर, एउटामा सानो समस्या हुँदा पनि त्यसबाट पर्ने प्रभाव धेरै हुन्छ शरीरमा।
धेरै हुन्छ। अब टाउको कुरा गर्ने हो भनेदेखि टाउको समस्या भएर मान्छे भनौँ धेरै समस्याहरू छन्। अब सबभन्दा कमनली देखिने चाहिँ स्ट्रोक भन्छ, जुन कि दिमागमा ब्लिडिङ हुने, रक्तस्राव कि त दिमाग सुक्ने, दुई किसिमको छ। दिमाग सुक्ने चाहिँ एकदमै कमन छ।
हजुर।
हेर्ने हो भनेदेखि अलमोस्ट 10 देखि 15% मान्छेमा यो देखिन थालेको छ, जुन कि धेरै नै हो। र यसले गर्दाखेरि मान्छेमा 50 वर्षपछिको मान्छेहरूमा यो किसिमको यो न्युरोलोजिकल प्रब्लमले गर्दाखेरि प्यारालाइसिसहरू धेरै नै देखिन थालेको छ।
हजुर।
यो त भनौँ न स्ट्रोक भयो। त्यस्तै अरू कारणहरू जस्तै ब्रेन ट्युमरहरू हुन्छन्, या सबै पार्किन्सन्स, अल्जाइमर्स डिजिजहरू, यिनीहरू सबै पनि न्युरोकै प्रब्लमले हुने रोगहरू हुन्।
पार्किन्सन्स पनि यहीसँग रिलेटेड नै डिजिज। हजुर, अब यो न्युरोमा समस्या आइसकेपछि एउटा सानो समस्याले पनि त्यसले पुरै बडीमा चाहिँ एउटा अल्छल लिएर आइदिने अवस्था हुने भएकोले गर्दाखेरि विशेष गरी देखिने खालका सिम्टमहरू चाहिँ के के हुन्?
न्युरोको नराम्रो पक्ष के हो भनेदेखि न्युरोको सम्बन्धी रोग लाग्यो भनेदेखि त्यसले एक किसिमको कमजोरीपना जिन्दगीभरको लागि राखिदिएको, ल्याइदिएको हुन्छ।
ल्याइदिन्छ।
जति राम्रो त्यो पुनर्स्थापना केन्द्रहरू होस्, जति राम्रै ट्रिटमेन्ट गरे पनि धेरैजनामा एक किसिमको कमजोरीपन जहिले पनि रहन्छ, किनभनेदेखि नर्भहरू एकदमै सेन्सिटिभ हुन्छ।
जति राम्रो ट्रिटमेन्ट गरे पनि।
अलिकति पनि कमजोरी के भयो भनेदेखि त्यसले चाहिँ प्यारालाइसिस या कुनै पनि फर्ममा चाहिँ त्यो कमजोरी देखिन्छ, चाहे बोलीमा, आवाजमा फरक, सेन्स गर्नेमा फरकदेखि लिएर अरू धेरै डिफ्रेन्टको धेरै किसिमको समस्याहरू देखिन्छ।
भनेपछि कस्तो खालको चाहिँ एउटा लक्षण चाहिँ देख्छ त मानिसमा
अब यो चाहिँ भर पर्छ तपाईँको कुन ठाउँको नसा बिग्रेको छ, प्रभावित भएको छ।
लाई चाहिँ प्रभावित भएको छ?
अब दिमागमै भन्यो भनेदेखि त्यहाँ पचासौँ किसिमको सेन्टर हुन्छ, जस्तै बोल्ने एउटा सेन्टर, यो हात चलाउने एउटा सेन्टर, राइट ह्यान्ड चलाउने अर्को, लेफ्ट खुट्टा चलाउने एउटा, राइट खुट्टा चलाउने अर्को, मुटु कन्ट्रोल गर्ने भने सास प्रश्वास कन्ट्रोल गर्ने, दिशा पिसाब कन्ट्रोल गर्ने, डिफ्रेन्ट आँखा हाम्रो भिजन, सुन्ने सेन्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ। त्यहाँ कुन ठाउँमा समस्या परेको छ त्यो अनुसार लक्षण देखिन्छ। जस्तै युजली दिमागको दुईवटा भाग हुन्छ, राइट साइडकोले लेफ्ट साइड चलाउँछ र लेफ्ट साइडको दिमागले राइट साइड चलाउँछ। भनेपछि राइट साइडमा के समस्या भयो भनेदेखि सरसर्ती हेर्दा ग्रसली जुन देखिने चिज हो लेफ्ट साइडको कमजोरीपन, लेफ्ट साइडमा भयो भनेदेखि सरसर्ती देखिने राइट साइडको कमजोरीपन प्लस बोली, मान्छेको बोलीमा परिवर्तन देखिन्छ या बोली आउँदैन, त्यो चाहिँ लेफ्ट साइडकोमा हुन्छ।
भनेपछि कहाँनिर प्रभाव भएको छ त्यही अनुसारले नै त्यसको सिम्टमहरू चाहिँ फिल गर्न सक्छ।
एक्ज्याक्टली। कुन समस्या भन्ने कुरा फेरि आउँछ हैन।
हजुर,
नसाको पनि हजारौँ किसिमको समस्या छ, कुन चाहिँ भागमा हैन, त्यस कारण कुन समस्या हो त्यसमा हुन्छ।
कुन चाहिँ भागमा?
तर युजली हेर्ने भनेदेखि
एउटा कुनै बेसिक रिजन त होला नि।
बेसिक रिजन भनेको जस्तै ट्युमरको कुरा गर्ने भनेदेखि this is genetic, tumour त जेनेटिक्स हो। अब जस्तै ब्रेन ह्यामरेजहरू, स्ट्रोकहरू हेर्ने हो भनेदेखि युजली चाहिँ तपाईँको blood pressure, high blood pressure, uncontrolled blood pressure, diabetes, मोटोपना होइन, चिल्लोहरू बढी खाने मान्छेले गर्दामा चाहिँ स्ट्रोकहरू, ब्रेन ह्यामरेजहरू बढी देखिन्छ। कुन चाहिँ रोग हो त्यो अनुसार भर पर्छ कारणहरू।
अब यो रोगको एउटा रोग लागिसकेपछि, एउटा निदान भइसकेपछि त्यसको लागि आवश्यक जाँच चाहिँ कसरी हुन्छ?
आवश्यक जाँच भनेको अब युजली त्यो नसाको जाँचको लागि चाहिँ 4-5वटा टेस्टहरू धेरै स्पेसल छन्। जस्तै कि सबैभन्दा सेन्सिटिभ नसाको टेस्ट गर्नलाई सबैभन्दा सेन्सिटिभ चाहिँ एमआरआई नै हो। एमआरआई पछि अर्को सिटी स्क्यानले पनि केहीसम्म केही चिजसम्म देखाउँछ। जस्तै काठमाडौँमा पो त अब जहाँ खोज्यो त्यहाँनिर एमआरआई छ, काठमाडौँ बाहिर खोज्यो भनेदेखि एमआरआई छैन। त्यस कारण त्यहाँनिर फेरि हामीले सिटी स्क्यानलाई नै गोल्ड स्ट्यान्डर्ड मान्नै पर्ने हुन्छ। त्यस्तै तपाईँको अब अरू टेस्टहरूमा जस्तै ब्लड टेस्टले पनि धेरै चिजहरू देखाउँछ। त्यस्तै इइजी भन्छ, दिमागको चाल हेर्ने इइजी। त्यस्तै इएमजी भन्छ, हात खुट्टाको पावरहरू हेर्ने, कमजोर छ छैन भन्नेलाई EMG, nerve conduction भेलोसिटीहरू, यस्तो टेस्टहरू हुन्छन्।
उपचार गर्न सक्ने एउटा कतिको महँगो या पैसाको हिसाबले कस्तो छ अवस्था?
सबैभन्दा महँगो उपचार हो, चाहे त्यसको डायग्नोसिसको लागि हो, चाहे ट्रिटमेन्टको लागि, जे या मेडिसिनको लागि एकदमै महँगो छ।
पद्धति हो या त मेडिसिनको लागि?
अरू अरू अहिलेसम्म कुनै पनि अरू बिमारीभन्दा न्युरोको धेरै नै महँगो छ होइन। अब दुर्भाग्य भन्छु यसलाई होइन। अब एउटा वीर अस्पताल, टिचिङ अस्पताल जस्तो अस्पताललाई पनि हामीले पूर्ण रूपमा फ्री गर्न सकेको छैनौँ। गाह्रो छ, गरिबहरूको लागि गाह्रो छ होइन। त्यही पनि सक्दो त सरकारी अस्पतालहरूले गरेकै छ, तर महँगो छ र गाह्रो छ।
हजुर, र के छ हस्पिटलहरूमा अझ इयरली यो बिरामीहरूको जुन एउटा फ्लो छ के बढ्दैन छ अझै? र कस्तो प्रकारको चाहिँ बिरामी अझ बढ्दैछन्?
जति समय बढ्दै जान्छ त्यत्तिकै समयसँगै हाम्रो मेडिकल रिसर्चहरू पनि बढ्दै गएको हुन्छ र त्यसको दायरा फराकिलो हुँदै जानु भनेको रोगहरू पनि त्यत्तिकै फ्रिक्वेन्टली पत्ता लगाउनै जाने इन्सिडेन्स हो।
त्यसको दायरा अझ फराकिलो हुँदै जान्छ, मात्रामा भित्रिरहेछ।
त्यसले गर्दाखेरि हरेक वर्ष हरेक दिन नसा सम्बन्धी रोगहरूको समस्या बढ्दै गइरहेको छ र उपचारहरूमा पनि राम्रो भइरहेको छ।
हजुर, डाक्टर साहब, जस्तो रोग लागिसकेपछि धेरै मानिसहरूलाई त यो रोगको बारेमा ठ्याक्क नलेज नहुँदा, ज्ञान नहुँदा उहाँहरू धेरै हस्पिटलहरू धाउनुहुन्छ। त्यसले गर्दा नि समयको प्लस पैसा पनि उहाँहरूको सकिसकेको हुन्छ। र अहिले पछिल्लो समयमा अलिकति चलेको हुन्छ, अलिक धेरै समय पनि भइसक्यो। जस्तो यहाँले हामीले न्युरोको कुरा गर्दा हामीले अघि प्यारालाइसिसको कुरा गऱ्यौँ, स्ट्रोकको कुरा गऱ्यौँ, धेरै रोगहरूलाई जोड्यौँ हामीले यसमा। अलिकति पछिल्लो समय यो लेजर थेरापी न्युरोमा अलिकति सँगसँगै अगाडि आएको कि बिरामीहरू अलिक यसबाट प्रभावित भएको जस्तो पनि देखिन्छ समाजमा। के छ यो लेजर थेरापीबाट यो प्यारालाइसिस या धेरै रोगहरूमा यसले काम गर्छ भन्ने जुन एउटा मानसिकता छ, यो कतिको भनौँ सत्य छ र यसको साइड इफेक्टहरू केही छ कि छैन? यहाँ अब यसमै यति वर्ष बिताइसक्नु भएको छ, के भन्नुहुन्छ यहाँले बिरामीहरूलाई?
सर्जरीको या न्युरोलोजिस्टहरूको जुन प्योर न्युरो साइन्स छ नि, हामीले चाहिँ यसलाई मान्दैनौँ, खासै मान्दैनौँ। यो चाहिँ एउटा त्यो हामीले चाहिँ त्यो अब गर्नेलाई हार्म खासै छैन, कसैलाई त्यो गरेर फाइदा जस्तो लाग्छ भनेदेखि हामी जस्तै नो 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 अफकोर्स होइन।
एकदमै वाउ पनि होइन।
लेजर थेरापी हामी यो रिहेबिलिटेसनहरूको लागि, पुनर्स्थापनाको लागि आजसम्म हामी रिकमेन्ड खासै गर्दैनौँ। र मैले कसैले पनि मेरो साथीहरू सिनियरहरूबाट मैले लेजरको लागि चाहिँ रिकमेन्ड गरेको देखेको छैन।
यदि कसैलाई त्यसको इफेक्टले काम गरिहाल्यो भनेदेखि ठिकै छ, नत्र यो गर्नै पर्छ भन्ने
हार्म छैन, हार्म छैन। जस्तै कतिजना मान्छे आउँछन् अनि त्यो भन्छ नि वैद्यको औषधि खाँदा हुन्छ अनि त्यो धामी झाँक्री पनि भन्ने कुरा सोध्छन् ट्रेडिसनल मेडिसिनको बारेमा।
ट्रेडिसनल
अनि म एउटै एन्सर गर्छु, यिनीहरूले हार्म त्यति गर्दैन होइन, तर फाइदा चाहिँ त्यो फाइदा खालको पनि छैन।
एकदमै फलिफाप हुने खालको पनि छैन।
त्यही कारण तपाईँको यदि चित्त बुझ्छ भनेदेखि त्यो गरे हुन्छ, त्यसमा त्यति नराम्रो छैन।
हजुर, अब हाम्रो नेपालको स्वास्थ्य क्षेत्रको अवस्था हेर्नु भने अझै पनि नाजुक नै छ। हामीमा अझै पनि सर्वसाधारणमा त्यति साह्रो स्वास्थ्य सम्बन्धी चेतना हामीले पुर्याउनै सकेका छैनौँ र भर्खरै देशमा अब एउटा प्रदेशको पनि सरकार बनेको छ, सङ्घीयतामा प्रवेश गरेका छौँ। यही नसाकै बारेमा कुरा गर्दाखेरि पनि जस्तो यो उपचार विधिलाई एउटा नलेज बढाउन होस् या उपचार गर्नलाई नै होस्, हामीले गाउँ होइन केन्द्रित विभिन्न शिविरहरू पनि गरेका छौँ। कतिको इफेक्टिभ भइरहेछ यो चाहिँ?
यो शिविरहरू भनेको खासै इफेक्टिभ कहिले पनि हुँदैन।
किनभने एकचोटि गइन्छ त्यसको रिजल्ट नै पछि अपडेट हुँदैन, यो कारणले हो
एकचोटि गइन्छ हुँदैन। अफकोर्स यो चाहिँ कस्तो भनेदेखि नि कुनै ठाउँमा त्यो प्राकृतिक विपत्ताहरू परेको छ भनेदेखि शिविरहरू गरेको फाइदा हो, नत्र भए म इमर्जेन्सी केसको लागि चाहिँ क्याम्पहरू चाहिँ इम्पोर्टेन्ट हो।
कि इमर्जेन्सी केसको लागि?
तर रुटिन चिजको लागि म भनौँ न अहिले म विराटनगर गएर, झापा गएर, जनकपुर गएर 2 दिनको लागि म क्याम्प, न्युरोको क्याम्प गरेर खासै फाइदा होइन, यो देखावटी चिज मात्र हुन्छ, कसैलाई फाइदा हुँदैन।
भनेपछि अब यसलाई चाहिँ एउटा पर्मानेन्टली एउटा राम्रोसँग यसको इफेक्ट हुने वेले चाहिँ हामी कसरी जान सक्छौँ त?
त्यसको लागि मसँग प्लान छ। मैले नेपालको स्वास्थ्य मन्त्रालयहरूसँग यो प्लानहरू परामर्श गरेको छु।
पनि परामर्श गर्नुभएको छ यहाँले?
हाम्रो प्लान चाहिँ के छ भनेदेखि अहिलेलाई जुन प्रादेशिक पहिला जुन यो अञ्चल अस्पताल थियो नि, अहिलेसम्म नेपालमा न्युरोको डाक्टरहरू युजुअली काठमाडौँमा मात्रै सीमित छन् या काठमाडौँ बाहिर 2-4 ठाउँमा मात्रै छन्। त्यही कारण हाम्रो चाहिँ अहिलेको प्लानमा चाहिँ के भन्दाखेरि सबभन्दा पहिला जति पनि यो अञ्चल अस्पताल छ होइन, त्यो सबै अब जति पनि जुनियर न्युरो सर्जनहरू छन्, न्युरोलोजिस्टहरू छन्, सबैको दरबन्दी हामीले हरेक त्यो प्रादेशिक अस्पताल या अञ्चल अस्पताल जुन भन्थ्यो नि, त्यहाँबाट सुरु गर्ने हाम्रो चाँडै नै सुरु गर्ने हाम्रो प्लान छ।
जस्तो व्यवस्थापन त्यसरी गर्नु पर्यो,
त्यो
यो अनुसारले गयो भने अझ राम्रो होला। र सब एउटा कुरा जस्तो हामीले यसरी हेर्दाखेरि जस्तो राजधानी काठमाडौँ सहरमा हेर्दाखेरि बिरामीको सङ्ख्या चाहिँ यहाँ धेरै पाइन्छ है, तर आउट अफ भ्यालीबाट आउने मान्छेमा चाहिँ अझ फेरि रोगबाट ग्रसित भएको पाइन्छ।
हो।
बिरामी यहाँ छन्, मृत्यु बाहिरको मानिसको हुन्छ नि, यसलाई कसरी कम गर्न सक्छौँ?
यो चाहिँ समय, time is brain, time is money पनि भन्छ होइन, तर हाम्रो भाषामा टाइम is brain भन्छ। कुनै मान्छेलाई स्ट्रोक भएर या बेहोस भएर यहीँ ढलेको छ, काठमाडौँमै ढलेको मान्छे या पोखरामा ढलेको मान्छे, दुइटै बिरामी एउटै अस्पतालमा भनौँ न मै कहाँ मैले नै ट्रिटमेन्ट गरेँ भने दुईजनाको आउटकम एकदमै भिन्न हुन्छ। जो चाँडो आएको छ डेफिनेटली उसको धेरै राम्रो हुन्छ, टाढाबाट आउने भएकोले समय लाग्ने भएकोले उसलाई जति राम्रो उपचार गरे पनि उसको आउटकम चाहिँ अलिकति फरक आउँछ। त्यसले गर्दाखेरि बाहिरबाट आउने बिरामीहरूको आउटकममा अलिकति कमी पनि छ।
अब यो नसा सम्बन्धी रोग लागिसकेपछि अलिकति मानिसलाई एउटा डर त हुने नै भयो, किनभने यो अलिकति लङ टाइमसम्म दुःख दिने रोग पनि भयो। जस्तो मेडिसिन युज गरिसकेपछि चाहिँ बिरामीलाई यसबाट डराउनु पर्ने अवस्था कतिको रहन्छ? दीर्घकालीन सेवन गर्नुपर्ने हो वा
होइन, यसको लागि चाहिँ अब मेडिसिनमा मान्छे बसिसकेपछि नियमित रूपले अस्पताल जाने, आफ्नो सम्बन्धित डाक्टरहरूलाई जाँच गराइराख्नुपर्छ। मतलब त्यो खाएर सधैँको लागि ढुक्क हुन सक्दिनँ, तपाईँले रेगुलर फलोअपमा बस्नुपर्छ, आफूलाई मेन्टेन गर्नुपर्छ।
एउटा पूर्ण हेल्दी चाहिँ कसरी बन्ने? जस्तो यो रोग त धेरै नै छन्, एउटाको लागि अर्को, अर्कोबाट अर्को, यो त एउटा नियमित प्रक्रिया नै हो होइन, एउटालाई टच गर्दा अर्कोलाई छुन्छ, यो नियमित प्रक्रिया हो। एउटा स्वस्थ बन्नलाई चाहिँ के गर्नुपर्छ मान्छेको एउटा डेली रुटिन नै भनौँ न? मोस्ट इम्पोर्टेन्ट
8-10वटा मोस्ट इम्पोर्टेन्ट चिज छ हेल्थी लाइफ, हेल्थी ब्रेन राख्नलाई। जस्तै इम्पोर्टेन्ट चिजमा तपाईँको डायट एउटा एकदम इम्पोर्टेन्ट चिज हो। डायटमा चाहिँ एकदम मेन्टेन डायटहरू होइन, अब जस्तै म्याग्नेसियमहरू, हाम्रो भाइटामिन डीहरू, यिनीहरू रिच भएको होइन, मतलब ब्यालेन्स डायट भयो। अर्को तपाईँको रेगुलर एक्सर्साइज दिनमा धेरै होइन, 20-25 मिनट सिम्पल वाकले पनि, सिम्पल वकिङ ह्याबिट होइन, अझ वकिङ ह्याबिट चाहिँ राम्रो बनाउनलाई भन्छ कि एउटा साथी खोज्नुपर्छ, त्यसले गर्दाखेरि अल्छी लाग्दैन, त्यो बानी नै बनेर जान्छ। भनेपछि वकिङ ह्याबिटहरू। ब्रेनको लागि भन्नुपर्दाखेरि चाहिँ अहिले भनौँ न सबै जे चिज पनि हामी टाइप गर्छौँ होइन, टाइप गर्ने बानी भइसकेछ। तर ब्रेन स्मार्ट बनाउनलाई चाहिँ तपाईँको लेख्ने बानी, तपाईँ दिनमा देखाएको छ रिसर्चरहरूले, जसले दिनमा 15-20 मिनट लेखेको छ, लेख्नु भनेको तपाईँको त्यो पुरा शरीरको यो एनर्जी भनेको तपाईँको मसल्सको, बोनको, शरीरको एक्सर्साइजदेखि लिएर तपाईँको ब्रेनको, तपाईँको सोच्नमा कन्सन्ट्रेसन भनेपछि ब्रेनको एक्सर्साइज हो। त्यस्तै ब्रेनलाई हेल्दी राख्नलाई तपाईँ अब ब्रेन यो च्यालेन्जिङ वर्कहरू भन्छ कि, जस्तै पजल होइन, नयाँ टास्कहरू, कुनै प्लानहरू, तिनीहरू बनाउने र सोच्ने। जस्तै हामीमा के छ भनेदेखि नि, हामीले सिकेको कुरा, जस्तै मेरो कुनै अपरेसन छ भनेदेखि मैले सिटी स्क्यान, एमआरआई र बिरामी मात्र हेरेर हेर्छु होइन, तर 60% मेरो दिमागले त्यो प्लान बनाउनुपर्छ। मैले अपरेसन गर्नुभन्दा अगाडि त्यो ट्युमर यहाँ छ, यो ब्रेनको यो पार्ट यहाँ छ, यहाँ मैले छुनु हुँदैन है, यहाँ मैले यसरी जानुपर्छ भनेर 60% मेरो मुभी फिल्म मेरो दिमागमा मैले घुमाउँछु, पहिल्यैदेखि इमेजिन गरेको हुन्छु, अनि त्यो जाँदाखेरि राम्रो हुन्छ।
पहिले इमेजिन गरेर
यो भनौँ यो एक्सर्साइजहरू, यो सबै एक्सर्साइजहरू ब्रेनहरू हेल्दी राख्नलाई हो।
हुन पनि हो, आफ्नो स्वास्थ्य नै धन पनि हो भनेर पनि भनिन्छ होइन।
डेफिनेटली
आज हामीले राम्रोसँग डाइट र एक्सर्साइज गऱ्यौँ भने अलिकति आयु अलिकति लम्ब्याएको जस्तो पनि हो त्यसको लागि।
डेफिनेटली डेफिनेटली।
हजुर, कार्यक्रमको अन्तमा छौँ। के छ अहिले नेपालमा चाहिँ एउटा भनौँ न न्युरोको एउटा ट्रिटमेन्टमा चाहिँ हाम्रो दायरा कतिको फराकिलो हुँदैछ, नयाँ नयाँ आविष्कारहरू के के हुँदैछन्, के प्रगति हुँदैछ?
नेपालको हेल्थ सेक्टरमा हेर्ने हो भनेदेखि न्युरो साइन्स जति अरू कुनै पनि साइन्स मतलब सर्वसाधारणको पहुँचमा पुगेको छैन। न्युरो साइन्स जुन आज हामीले नेपालमा गरिरहेको छौँ, मैले मात्र होइन, आज भनौँ न चाहे त्यो विराटनगरमा गर्ने न्युरो सर्जनको एबिलिटी होस् या भनौँ न अरू टप सेन्टरहरूमा सबै ठाउँमा न्युरो साइन्स, न्युरो सम्बन्धी रोगको लागि टाइमली पत्ता लगाउने र उपचार गर्ने चाहिँ वातावरण छ, त्यो फेसिलिटिज उपलब्ध छ।
कुरा होस्।
जनशक्तिको हिसाबमा के छ, दक्षताको हिसाबमा?
जनशक्ति त एकदमै कम छ हैन। अलमोस्ट हाम्रो 3 करोड पपुलेसनमा अहिलेसम्म हामीसँग नेपालमा अलमोस्ट 60 जना जति न्युरोसर्जन हुनुहुन्छ, 60 जना मात्रै, जम्मा 60 जना हुनुहुन्छ।
जम्मा
त्यस कारण रेसियो त
यो रेसियोलाई चाहिँ अलिक बढाउनु पर्ला।
डेफिनेटली बढाउनु पर्ने हुन्छ।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
कञ्चनपुर पूर्ण खोप सुनिश्चित जिल्ला भएको छ। शनिबार एक कार्यक्रमका बीच प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री दीर्घ सोडारीले कञ्चनपुरलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो। 15 महिनाभित्र बालबालिकालाई 11 थरीका खोप तालिका अनुसार नियमित लगाइएकाले मापदण्ड पूरा भएको भन्दै जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको जिल्ला खोप समन्वयन समितिले जनाएको हो। मन्त्री सोडारीले प्रदेशको स्वास्थ्य सुधारका लागि सरकार गम्भीर रहेको बताउनुभयो। कार्यक्रममा जिल्लाका 9वटै स्वास्थ्य तहका प्रमुख, उपप्रमुख, स्वास्थ्यका कर्मचारीको सहभागिता रहेको थियो। सोही कार्यक्रममा नेपाल स्वास्थ्य प्राविधिक सङ्घ कञ्चनपुरले जिल्लाको स्वास्थ्य सुधारको विषयमा मन्त्री सोडारीलाई 15 बुँदे ज्ञापन पत्र बुझाएको हो।
हवस् त, माउन्टेन हेल्थ डेस्कको समय आजलाई सकिसकेको छ। म विनिता बिदा चाहन्छु। अर्को हप्ता फेरि कुनै न कुनै रोग, त्यसका बारेमा जानकारी र बस्ने उपायका बारेमा जानकारी दिनका लागि म उपस्थित हुने नै छु। तबसम्मका लागि सकारात्मक सोच गर्नुहोस्। आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यो कुरालाई सधैँभरि आत्मसात गरेर अगाडि बढ्नुहोस्। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।